गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई म सादर प्रणाम गर्दछु। श्रीमद्भागवतको स्वाध्याय कक्षामा हजुरलाई स्वागत गर्दछु। प्रणाम सबैमा। श्रीमद्भागवतको सातौं स्कन्धमा 11औं अध्यायमा 16वटा श्लोकहरूको वर्णन भइसकेको छ। 16वटा यी श्लोकहरूको स्वाध्याय गर्दै गर्दा अब यहाँनिर बतायो कि ब्राह्मणले जीवन निर्वाह कसरी गरोस्। विभिन्न किसिमका कृषि व्यापार आदि कर्म गर्नु एक, जसलाई वार्ता भनियो। कसैसँग केही नमागी जो प्राप्त भएको छ त्यसैलाई ग्रहण गर्नु दुई। तेस्रोमा घर घर जानु, दिन दिनका लागि अन्न माग्नु, त्यसैबाट छाक टार्नु तीन। चौथोमा खेतीबारी किसानले भित्र्याइसकेपछि या बजारमा मण्डीमा जहाँ अन्नका बालाहरू अन्नका दानाहरू झरेका छन्, छरिएका छन्, यस्ता अन्नका कणहरूलाई सङ्कलन गर्नु र त्यसबाट आफ्नो आजीविका चलाउनु। अब यसमा पहिलोमा कृषि व्यापार आदि, दोस्रोमा केही पनि नमाग्ने, जे प्राप्त भयो ठिक छ। तेस्रोमा घर घर गएर दैनिक छाकका लागि, त्यो पनि सङ्कलन गर्ने होइन, आजको लागि मागेर ल्याउने, जतिका लागि जतिले पुग्यो त्यतिमा रोकिदिने, यस्तो हो। यो होइन कि एक दिन हामीले मागिराखौँ महिनाभरिको जम्मा गरौँ, यसो होइन। आज एक घर गइयो, आजका लागि पुग्यो भने भयो, भोलि अर्काका यहाँ जाउँला, यो तेस्रो हो। चौथो अन्न बाली ग्रहण गर्नु। अब यो सबै भनिएकोमा हिजो सङ्केत गरेका थियौँ कि यसमध्ये अब कृषि, वाणिज्य, व्यापार, आजीविका, कुनै पदमा काम गर्नु, यो पहिलो स्थिति भयो ब्राह्मणका लागि। अनि दोस्रोमा अयाचित रूपले केही नमागिकन जो प्राप्त भयो त्यसलाई स्वीकार गर्नु। अनि तेस्रो घर घर गएर अन्न माग्नु, चौथोमा दानाहरू सङ्कलन गर्नु। अब चौथो त अहिलेका समयमा बडा कठिन छ। अनि तेस्रोमा घर घर गएर अन्न माग्नु, यो पनि कहीँ सम्भव होला, कहीँ सम्भव छैन। मैले यदि आफ्नो हकमा कुरा गर्ने हो भनेपछि कुन कुरा उपयुक्त लाग्यो भनेकोमा दोस्रो चाहिँ अयाचित रूपले आफ्नो स्वाध्याय गरिरहनु, कर्म गरिरहनु, जो प्राप्त भयो त्यसलाई स्वीकार गर्नु। यी चार मध्ये तपाईँ कुन चुन्नुहुन्छ, कुन तपाईँले छान्नुहुन्छ भनेपछि मलाई चाहिँ मैले मेरा व्यक्तिगत रूपमा दोस्रो शालीन, शालीनको अर्थ हो अयाचितम, व्याख्या अहिले आउला। अच्छा, अब हामीले अर्को श्लोकमा जाउँ। यही चर्चा मैले हिजो पनि गरेको हुनाले यसैमा धेरै चर्चा गरिरहनु आवश्यक छैन। अब हजुरले 17 नम्बरको श्लोकमा ध्यान दिनुहोला। जघन्यो नोत्तमां वृत्ति मनापदि भजे नरः ऋते राजन्यमापत्सु सर्वेषामपि सर्वशः। अनि यहाँनिर के भनियो भने जघन्यो नोत्तमां वृत्तिम नरः भनेको छ मानिसले। जघन्य, जघन्यको अर्थ हो निम्न वर्णको कोही मानिस छ, हैन? निम्न वर्ण भन्नाले अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण, अनेक जाति हाम्रो यहाँ भनियो। त यहाँनिर निम्न वर्णको मानिसले नोत्तमाम माथि माथिको, उत्तमाम वृत्तिम माथि माथिको वृत्तिलाई, जीविकालाई अनापदि, अनापदि कुनै आपद परेन भने नभजेत, माथिको वृत्तिमा जानु हुँदैन। जसरी मैले बीचको उदाहरण दिए, वैश्यले व्यापार कर्म, कृषि कर्म, वणिक कर्म यो सबै बतायो हैन वैश्यका लागि। क्षत्रियका लागि के बतायो? कर उठाउनु, राज्य सञ्चालन गर्नु हो। त वैश्यले कुनै आपत्ति नपरिकन क्षत्रियको धर्म स्वीकार गर्नु हुँदैन, आफ्नै कर्म गरिराख्नु पर्छ। त्यस्तै क्षत्रियले पनि माथि अन्य अन्य यस प्रकारले सम्झनु होला। ऋते राजन्यम आपत्सु, ऋते राजन्यम, तर यहाँ क्षत्रियले सारा समाज चलाउनु पर्ने हुन्छ, सबैको व्यवस्था मिलाउनु पर्ने हुन्छ। क्षत्रियलाई छोडेर ऋते राजन्यम भनेको छ, राजन्य भनेको क्षत्रिय, क्षत्रियलाई छोडेर अरू वर्णका मानिसले आपत्सु सर्वेषाम अपि सर्वस्व, आपत्सु आपतकालमा, आपतकालमा माथि भनियो आपत नपरिकन त उच्च वृत्तिलाई स्वीकार नगरोस्, अनि आपतकालमा सबै प्रकारले सर्वेषाम अपि सर्वश, सबै प्रकारले सबैको वृत्तिलाई स्वीकार गर्न सकिन्छ भनेर यहाँनिर भनिएको छ। आपतकालमा त ज्यान बची लाखौँ पाए भन्छन् हैन, यसमा सबै कुराहरू माथिका वृत्तिलाई पनि गर्न सकिन्छ आपतकालमा भनेको छ। ऋतामृताभ्यां जीवेत मृतेन प्रमृतेन वा सत्यानृताभ्यां जीवेत न स्ववृत्त्या कथञ्चन। अब यहाँनिर केही कुराहरू यहाँनिर भनियो जसको व्याख्या यहाँनिर गरिएको छ। रेतामृताभ्याम, रेत अमृत, ठिक छ, दुईटा कुरा भयो। रेत अमृत जीवेत भन्नाले रेत र अमृतका द्वारा हैन, ऋत र अमृतका द्वारा आफ्नो कार्य गरोस्, आफ्नो जीविका चलाओस्। अब ऋत र अमृत भन्ने कुरा अहिले आउँछ है, अहिले यसको व्याख्या आउँछ है। जीवेत मृतेन प्रमृतेन वा, मृतका द्वारा प्रमृतका द्वारा, सत्यानृताभ्याम सत्यका द्वारा अनृतका द्वारा जीवेत, कुनै मार्गद्वारा आफ्नो जीवन निर्वाह गरोस्, तर न स्ववृत्त्या कथञ्चन। स्ववृत्त्या भन्नाले कुकुरको वृत्तिका द्वारा, कथञ्चन कहिले पनि जीवन निर्वाह नगरोस्। त यहाँ ब्राह्मणहरूका लागि पनि प्रारम्भमा बताइयो ऋतामृताभ्याम जीवेत मृतेन प्रमृतेन, अनि अन्यका लागि पनि बताइयो सत्यानृत्याभ्याम जीवेत न स्ववृत्त्या कथञ्चन। यसलाई बतायो, यसको अलग अलग यो ऋत के हो, अमृत के हो, मृत के हो, प्रमृत के हो, सत्य के हो, अनृत के हो, यसका बारेमा 19वां नम्बरको श्लोकमा, 20 नम्बरको श्लोकमा यो बताइएको छ। यसलाई हामी जान्ने प्रयास गरौँ। यो ऋत, अमृत, मृत, प्रमृत, सत्य, अनृत यो के हो? ऋतम उच्चशीलम प्रोक्त ममृतम यदयाचितम मृतम तु नित्ययांचा स्यात् प्रमृतम कर्षणम स्मृतम। ऋतम उच्चशीलम हैन, उच्चशीलम। ऋत भनेको के हो? उच्च र शील वृत्ति हो। अब हजुरलाई यो जान्नु पर्ला कि भाइ यो उच्च र शील वृत्ति भनेको के हो। अनि अघि भन्यो नि, बजारका कहीँनिर मण्डीमा बजारका बीचमा अन्नदान आदि, धान आदिका बाला आदि, गहुँका दाना आदि, जौका दाना आदि यदि कहीँ झरेका छन्, छरिएका छन्, खसेका छन्, उनीहरूलाई लिएर आउनु यो के हो? उन्छा हो। अनि शील भन्नाले यस्तै कुरा खेतमा रहेको जो अन्न छ। त यहाँ उच्च र शील दुईटा अलग अलग शब्दहरू हुन्। उन्छ भनेको बजारमा खसेका अन्नादि, शील भनेको खेतमा झरेका यी अन्नादि, यसलाई ल्याएर यसबाट आफ्नो आजीविका चलाउनु, जीविका चलाउनु भनेर भनिन्छ। त यो के हो? यस प्रकार यो उच्च शील भनेको यसलाई शीलोच्छ पनि भनिन्छ। यही ऋत हो, ठिक छ। यही के हो? यही ऋत हो। अब अर्को कुरा, ऋतका साथमा अमृतम भनेको थियो। ऋत र अमृतले जीवन जिउनु भन्यो होइन। अमृतम यद अयाचितम, अघि मैले भने नि 16 नम्बरको श्लोकमा दोस्रो शब्द के थियो? पहिलो थियो वार्ता विचित्र, दोस्रो थियो शालीन। शालीनको अर्थ हो के हो? अयाचितम। शालीनको अर्थ के भयो? अयाचितम हो। त यही अयाचित, याचना नगर्नु, नमागिकन जे प्राप्त भयो त्यसैका द्वारा जीवन निर्वाह गर्नु, जीवन निर्वाह गर्नु नमागिकन हैन। त यसैलाई शालीन भनियो, यसैलाई अयाचित भनेर भनियो। अनि यहाँनिर यही कुरा के हो? अमृत भनेर भनियो है त। नमागिकन प्राप्त भएका साधनबाट, वस्तुबाट आफ्नो जीविका चलाउनु यही अमृत हो।
अब अमृतमा बाँच्नु छ। अब यस्तो एउटा यो सबै देखेपछि अब प्रयास के गर्ने? अबको जीवन अयाचितम अमृतम जीवेत प्रयास गर्ने हो। अब कहीँनिर अब माग्नै पर्यो त के गरौँला, होइन? तर कोसिस गरौँला, कोसिस गरौँला। यो हिजोका दिनदेखि मनमा एउटा विचारधारा उत्पन्न भयो, हिजोदेखि मात्रै हो यो वाला विचार हो, यस प्रकारले रहने। अब यसका लागि के भयो, हजुरले सम्झनु होला कहीँ गुरुजीले यो सबै कुरा गर्दै हुनुहुन्छ, अब कहीँनिर यो दक्षिणाका लागि भन्नुहुन्न, दक्षिणा माग्नुहुन्न, यति मात्रै होइन, यसको अर्थ बहुत ठुलो छ। हजुरले सामान्य रूपमा नलिनु होला। यो अयाचितमको अर्थको एउटा मेरो मनमा जो अर्थ आयो त्यो मैले भनौँ। अब मलाई यस्तो चिया बनाएर देऊ, अब मलाई साँझ यस्तो रोटी बनाएर देऊ, अब दिनको भोजन यस्तो बनाएर देऊ, यो सबमा पनि अयाचितमको व्यवस्था लागू गर्नुपर्ने हो। बहुत कठिन हो। जति हजुरले सामान्य रूपमा एउटा अर्थका रूपमा, कहीँ दक्षिणाका रूपमा, कहीँ सहयोगका रूपमा, कहीँ भेटीका रूपमा यस्तो कहीँ हजुरको मन मस्तिष्कमा आयो, यति मात्र होइन, जीवनका धेरै जसो कुरामा अब यो चाहियो भन्नेवाला भावलाई आफूबाट हटाउनु अयाचितम हो। सामान्य अर्थका लागि मात्रै होइन, दैनिक जीवनका व्यवहारमा अब मलाई यसो गरिदेऊ भनेर भन्नेवाला भावना पनि सुन्नुभयो। अबदेखि मलाई यस्तो गरिदेऊ भन्नेवाला भावना पनि नगरिकन यस्तो चिया बनाऊ, यस्तो रोटी बनाऊ, यस्तो साग बनाऊ, यस्तो तरकारी बनाऊ, यस्तो चामल, यो नगरिकन नभने सामुन्ने ठिक्क आउनु हो होइन। यो नभनिकन जे प्राप्त हुन्छ त्यसलाई अयाचित व्रत भनियो। कति राम्रो मेरो संयोग है, हजुरलाई भनिराख्दा हाम्रो गृहिणीजी पनि अगाडि देखिनु भयो त मैले यो कुरा हजुरका माध्यमका द्वारा उहाँलाई पनि यो सन्देश, यो पनि त सबै भगवानको कृपा होला नि त, यो पनि कुरा पुर्याउने होइन, नभए त किन ठिक्क अगाडि आउनुहुन्थ्यो, यो पनि संयोग होला त, भगवानको जय होस्। त ऋतम उच्चशीलम, अब शीलोच्च यो ऋत बताइयो, अमृतम यदयाचितम, अयाचितम किम? अयाचितम अमृतम। ल अब के हो? मृतम तु नित्ययाञ्चा, नित्ययाञ्चा भनेको सधैँ मागिरहनु, यो के हो? मृत हो। ल अब सधैँ मागिरहने कि नमागिकन जिउने? मृतम तु नित्ययाञ्चा। अर्को शब्द दियो, के शब्द दियो? मृतम तु नित्ययाञ्चा प्रमृतम कर्षणं स्मृतम। यहाँ प्रमृतम के हो? कर्षणम। कर्षण भन्नाले यो हलो आदि तान्नु, कृषि आदि गर्नु, यो पेसालाई कर्षण भन्छ। कर्षण कसरी, हजुरलाई यो कर्षण शब्द कसरी बुझ्ने? यो त शब्द बडा असजिलो छ, यो तान्नेवाला भाषा त बडा अप्ठ्यारो भयो जस्तो लाग्यो भने कर्षणमा आ जोडिदिनुहोस् त के बन्यो? आकर्षणम, होइन? आकर्षण। अब अलिअलि अर्थ बुझ्यो त। आकर्षण भने कसैले कसैलाई तान्नु, होइन? यहाँ मनलाई तान्यो, अर्कालाई देखेपछि आकर्षण भयो। त यही अर्थमा यो यहाँनिर आकर्षण होइन, कर्षण हो। कृषि भन्नेवाला शब्द के हो? यो कृषिवाला कार्य प्रमृतम कर्षणम स्मृतम। यो प्रमृतम भन्नेवाला यो प्रमृत कृषि आदि पेसालाई जान्नु भनेर यहाँ भनियो। ठिक छ। अब यहाँनिर रेत अमृतले, रेतले जिउनु, अमृतले जिउनु, भएन भने मृतले जिउनु, प्रमृतले जिउनु, सत्यनृत्याभ्याम सत्यले जिउनु, अनृतले जिउनु, तर कुकुर वृत्ति नगर्नु। न स्ववृत्त्या कथञ्चन, 18 नम्बरमा यो दियो नि, एउटा स्ववृत्त्या भन्नाले कुकुरको जस्तो नगर्नु। अझ कुकुरले के गर्छ हैन, जसले टुक्रा दिन्छ, जसले गाँस दिन्छ, त्यसका सामने के गर्छ? पुच्छर हल्लाउँछ हैन। यसैले कसैका सामुन्ने गएर पुच्छर हल्लाउनेवाला काम नगर्नु हैन। अब कहीँ अब यदि हजुरले जी हजुरी गरे भन्छन् नि, जसबाट केही पाइएको छ त्यसका अगाडि गएर जी हजुरी गरिएको भनेको यहाँनिर भागवतले भन्छ यो वृत्ति कस्तो हो? स्ववृत्त्या। स्ववृत्त्या भन्नाले यो कुकुरको वृत्ति हो। कुकुरका वृत्ति जस्तै यसरी पुच्छर हल्लाउन कसैका अगाडि नजानु, अरू सब काम गर्नु हैन। ल अब यहाँनिर 19 नम्बर भयो। अब 20 मा जाउँ। यहाँ बताउनु छ सत्य र अनृत के हो। सत्यानृतं तु वाणिज्यं स्ववृत्तिर्नीच सेवनं वर्जयेत्तां सदा विप्रो राजन्यश्च जुगुप्सितां। सर्ववेदमयो विप्र सर्वदेवमयो नृपः। यो 1.5 श्लोकको एक श्लोक छ। सत्यानृतम तु वाणिज्यम। अझ यहाँनिर वाणिज्य के हो, व्यापार के हो? सत्यानृत हो। व्यापार के हो? सत्यानृत हो। सत्यानृतको अर्थ जान्नुहुन्छ हैन? एक कुरा सत्य बोल्छ व्यापारीले, सत्य एक कुरा के बोल्छ? सत्य बोल्छ। अर्को कुरा के बोल्छ? अनृतम भनेको असत्य बोल्छ। आफ्नै घरैको मान्छे किन नहोस् हैन? कपडा किन्न जानुस्, ओ हजुर यही कपडा त मैले पनि सिलेर आफ्ना लागि सुट बनाएको छु, लेडी सुट छ भने बस यही घरको कपडा त मैले पनि घरमा दिएको छु भन्छ। अब कतिलाई कति सुट सिलेर दिने हो। अनि हजुर कसैको पसलमा चियापत्ती किन्न जानुस्, कुनै अर्को, बस हजुर मैले त घरमा यही प्रयोग गर्छु भन्छ। जति घरमा आइटम छन् चियापत्तीका, जो हात लगाउनुहुन्छ उसले के भन्छ? यही मैले प्रयोग। सत्य के बोल्छ? जो सही रेट छ त्यो बोल्छ होला। अब धेरै नजाउँ त यहाँ के भयो? वाणिज्य के हो? सत्यानृतम तु वाणिज्यम। वाणिज्य के हो? सत्य हो, अनृत हो। त्यहाँ दुवै कुरा यो रहिरहेको हुन्छ, सत्य पनि हो, झुट पनि त्यहाँ चलेकै हुन्छ। स्ववृत्तिर नीच सेवनम। अब निम्नको नीचको सेवा गर्नु आफ्ना कार्यका लागि। निम्नको हो जो जसको चरित्र हनन भएको छ, जो आफ्ना धर्ममा रहेको छैन त्यही त निम्न हो। जो आफ्नो धर्मबाट तल खसेको छ त्यही त नीच हो। अनि त्यही नीच भन्नाले हामी भन्छौँ नि निचो उचो भन्छौँ नि, आफ्नो स्थितिबाट तल खसेको त्यही नीच हो। अब ब्राह्मण यदि ब्राह्मण रहेन तल खस्यो भने त्यही त नीच हो। अनि यहाँनिर के बतायो? स्ववृत्ति नीच सेवनम। अनि यो नीचको सेवा गर्नु के हो? कुकुरको जस्तो वृत्ति हो। या आफ्ना आजीविकाका लागि पुच्छर हल्लाइरहनु यो स्ववृत्ति हो। अब यहाँ भन्यो ब्राह्मणले यो कृषि आदि कर्म गर्नु, झुटा बोल्नु, असत्य बोल्नु, कहीँ सत्य बोल्नु, व्यापार गर्नु, यो नीचको सेवा गर्नु, वर्जयेत्ताम सदा विप्रो। ब्राह्मणले त विशेष रूपमा यसको वर्जन गर्नुपर्छ। वर्जयेत भनेर छोडिदिनुपर्छ। राजन्यश्च जुगुप्सिताम, राजन्य भन्नाले क्षत्रियले पनि नीच सेवा रूपी जो वृत्ति छ, जुगुप्सिताम माने निन्दित वृत्ति जो छ त्यसलाई छोडिदिनु पर्दछ। विशेष रूपमा ब्राह्मण क्षत्रियका लागि ब्राह्मणले समाजलाई अग्रसर गर्ने हुनाले, समाजलाई डोर्याएर लैजाने हुनाले, अनि क्षत्रियले सबै समाजको प्रजाको रक्षा गर्ने हुनाले रक्षक हो त्यो, आफ्नो स्तरबाट तल झर्नु हुँदैन, खस्नु हुँदैन। तब यहाँनिर एउटा आधा श्लोक यहाँ दिएको छ, यो धेरै ठाउँमा हामीले गाएको सुन्छौँ। सर्ववेदमयो विप्रः सर्वदेवमयो नृपः। किन ब्राह्मण र क्षत्रियले विशेष रूपमा तल झर्नु हुँदैन भन्ने कुरा, किनकि वेदको ज्ञान भएको ब्राह्मण वेदमय हो, वेदको स्वरूप हो। आफ्नो केही भौतिक सामग्रीका लागि, संसारका सुखका लागि आफ्नो चरित्रलाई गिराउनु हुँदैन भन्न खोजेको हो। अब यस्तै राजा के हो, क्षत्रिय के हो? क्षत्रियलाई राजा भनेको छ है। क्षत्रिय के हो? सर्वदेवमय हो। राजाका शरीरमा सबै देवताहरू रहेका छन्। सबै देवताहरूका रूपमा त्यसले, किनकि देवताले पनि त पालनै गर्ने हुन्, राजाले पनि पालनै गर्छ। यो विशिष्टताका कारणले सर्वदेवमयो नृपः। नृप के हो? सर्वदेवमय हो। यहाँनिर 20वां श्लोकमा जो आधा श्लोक यहाँ उद्धृत गरेको छ, बडा महत्त्वपूर्ण छ। हजुरले यसलाई दोहोर्याउनु होला आधा श्लोकलाई। सर्ववेदमयो विप्रः सर्वदेवमयो नृपः। दोहोर्याउनु भयो। ल, अब यो सबै कुराहरू यहाँनिर बताइसकेपछि अरू अरू अब यो जो ब्राह्मण शब्द यहाँ दियो, ठिक छ। अब कहीँनिर ब्राह्मणका कुरा देलान्, कहीँ क्षत्रियका कुरा देलान्, वैश्यका कुरा देलान्। अनि यो त धर्म हो, शूद्रको धर्म के हो, यी सबै कुराहरू यहाँ बताइन्छ। त यहाँ हेर्नुहोस्, आजीविका केले चलाओस्, कसरी जीवन चलाओस्, सबै कुरा यहाँ दियो। त यहाँनिर अब दुई प्रकारले शास्त्रहरूले अलग अलग रूपमा विवाद भए पनि कसैलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी जन्मगत रूपमा भन्ने कि कर्मगत रूपमा भन्नेवाला अलग अलग यी विवाद र व्याख्याहरू समाजमा रहेकै छन्। तर यो अध्याय प्रारम्भ हुने बेलामा यहाँनिर के भनियो भनेपछि जन्म कर्म दुईटा शब्द चाहिँ पहिले आएको थियो। यो शब्द यसै अनुसारले आयो कि यो जन्म र कर्म दुवै हाम्रा के हुनु पर्दछन् भनेपछि शुद्ध हुनु पर्दछ भन्नेवाला कुरा पनि यहाँ आएको थियो। जन्म कर्म हजुरले हेर्नुहोला, 13 नम्बरमा हेर्नुहोला, तल दिएको छ जन्म कर्म वदातानाम, जन्म र कर्मले शुद्ध भएका, हैन? एक शब्द छ यहाँ, एउटाले कुरा मात्रै मिलेन, हैन? जन्मले मात्रै मिलेन है त, कर्म पनि हाम्रा शुद्ध हुनु पर्दछन्। त कुनैका लागि पनि यदि ब्राह्मण छ भनेपछि ठिक छ, जन्म ब्राह्मणमा भयो, कर्म पनि त ब्राह्मणका हुनु पर्यो कि परेन? लक्षण पनि त ब्राह्मणका देखिनु पर्यो कि परेन? ब्राह्मण हो भन्ने बित्तिकै पूर्ण रूपमा त्यो भएन। अब कसैलाई यसो अब जन्म कर्म भनेपछि अब दुवैलाई यदि हजुरले म यसो भन्छु है, जन्म कर्मका रूपमा हामीले यदि 50-50 नम्बर दियौँ भने, हैन, 50 पूर्णाङ्क जन्मलाई दियौँ भने, 50 पूर्णाङ्क कर्मलाई दियौँ भने त्यसको पूर्णता हुन्छ, हैन? मलाई यस्तो लाग्छ। अनि अब ब्राह्मणमा के हुनु पर्दछ यहाँनिर हेर्नुहोस्, बताए ब्राह्मणका लक्षण बताएका छन्, कहीँ 10 बताए, कहीँ 11 बताए, कहीं 12 बताए। ब्राह्मण कस्तो होला?
यहाँनिर सायद 11 लक्षण यसमा होलान्, तर कहीँ 12, कहीँ 10, कहीँ 4, कहीँ 6। अब जो यज्ञ गर्नु गराउनु, अध्ययन गर्नु गराउनु, दान लिनु दान दिनु, यो त ब्राह्मणका कर्म हुन्, यस्तो गर्नु भनेर भनेको। तर ब्राह्मण कस्तो हुनुपर्दछ? अब हजुरले कुनै ब्राह्मणलाई देख्नुभयो भनेपछि यसको तराजुमा तोल्नु होला, हैन? ब्राह्मणलाई यी लक्षणको तराजुमा हामीले तोल्ने है त। अब हेर्नुहोस् के भनियो, 22लाई 21लाई पढौँ पहिले। समोदमस्तपः शौचम सन्तोषः क्षान्तिरार्जवम् ज्ञानं दया च्युतात्मत्वं सत्यं च ब्रह्मलक्षणम्। अन्तिममा छ ब्रह्मलक्षणम। ब्राह्मणको लक्षण के हो? सम। सम भनेको के हो? मनलाई नियन्त्रण गर्न सक्ने। दम, दम भनेको कर्मेन्द्रिय र ज्ञानेन्द्रिय बाहिरका दशौं इन्द्रियलाई संयम गर्न सक्ने, नियन्त्रण गर्न सक्ने। तपः, तपः द्वन्द्वलाई सहन गर्न सक्ने, तपस्या गर्न सक्ने। शौचम बाहिर र भित्रबाट जो पवित्र छ। सन्तोषः जसले जे जस्तो व्यवस्था अवस्था भए पनि त्यसमा सन्तोष गरेको छ। शान्ति सहनशील हुनु, आर्जवम सरल हुनु, सोझो हुनु। ज्ञानम, ज्ञान भनेको शास्त्रको ज्ञान हुनु। अच्छा, विशेष रूपमा शास्त्रको ज्ञान भन्दा पनि यहाँनिर जो ज्ञान शब्द छ नि, ज्ञान शब्दले विवेक ज्ञानलाई भनेको हो है। विवेक ज्ञान भनेको हजुरलाई थाहा छ नि, कर्तव्य अकर्तव्यको ज्ञान, यो गर्नु हो यो गर्नु होइन यसको ज्ञान, राम्रो नराम्रोको ज्ञान, यो ब्राह्मणमा हुनैपर्छ। अनि यसका साथमा दया, हैन, दया, भित्र मनबाट दया। अच्युतात्मत्वम, अच्युत आत्मत्वम, भगवानमा भरोसा। अच्युत आत्मत्वम, अच्युत भगवानमा, श्री हरिमा आत्मत्व हुनु, निष्ठा हुनु। अनि यसका साथमा सत्यमा निष्ठा हुनु, सत्यलाई स्वीकार गर्नु, यो के हो? ब्रह्म लक्षणम। ब्राह्मणका यी लक्षणहरू हुन्। शम मनको निग्रह, दम इन्द्रिय निग्रह, तप द्वन्द्व सहन, शौच पवित्रताको पालन, अनि शौच ठिक छ, सन्तोष, सन्तोष सन्तुष्टि, जो प्राप्त छ त्यही पर्याप्त छ, शान्ति सहनशीलता, आर्जवम सरलपना, ज्ञान गर्नु नगर्नु कर्तव्य अकर्तव्यको ज्ञान, दया मनमा करुणा दयाको भावना, अच्युतात्मत्व भगवानमा भरोसा, सत्य सत्यको मार्गमा हिँड्नु, यो के हो? ब्राह्मणका लक्षण हो। अब ब्राह्मणका लक्षण बताएपछि सबैका लक्षण यहाँ बताइन्छन्, ध्यानले सुन्नुहोला। शौर्यं वीर्यं धृतिस्तेजस त्याग आत्मजय क्षमा ब्रह्मण्यता प्रसादस्य रक्षा च क्षत्र लक्षणम्। क्षत्रिय अन्तिममा हेर्नुहोस्, क्षत्र लक्षणम। क्षात्र लक्षण के हुन्? क्षत्रियका लक्षण के हुन्? क्षत्रिय कस्तो हुन्छ? शौर्यम, शौर्य भन्दा शूरवीरता, शूरवीरता युद्धोत्साहम। शौर्यम किमस्ति? शौर्यम युद्धोत्साह, युद्धमा जो उत्साह भयो त्यसैलाई शौर्य भन्दछ। अच्छा, दोस्रो शब्द यस्तो त हुनै पर्छ, वीर्यम, आफ्नो पराक्रम पनि हुनुपर्दछ, इन्द्रिय शक्ति मजबुत हुनुपर्दछ। अनि यसैलाई भनिन्छ प्रभावः। ठिक छ, यसैलाई के भनियो? प्रभावः। अब शब्द छ धृति। धृति क्षत्रियमा धैर्य पनि हुनुपर्छ, बल हुनुपर्छ, समर्थ सामर्थ्य हुनुपर्दछ, तर तुरन्तै आवेगमा आउनु हुँदैन। क्षत्रियले धैर्य राख्न सक्नुपर्छ। अनि चौथो बताइयो तेजः। अनि तेज, बाहिर ओज तेज बलियो सबै हुनुपर्छ। तेज पनि झल्किनुपर्छ, होइन, देखिनुपर्छ तेज पनि। प्रगल्भता भन्छ, प्रागल्भ्यम, बाहिरबाट तेज परिलक्षित हुनुपर्छ। त्यागः, त्यागः किम? त्यागको अर्थ सबै कुरा छोडिदिनु होइन। त्यागको अर्थ हो क्षत्रियका मनमा दानशीलता। के भनियो? दानशीलता। दान गर्ने बानी क्षत्रियमा हुनै पर्छ। साथमा यसैलाई त्याग भनेको, किनकि दानमा आफूसँग भएको कुरा दिनु हो नि त। अर्को आत्मजय। आत्मजय, आत्म भन्नाले मनसो जय, मनको जय, मन आफ्नो वशमा राख्नु। कहीँनिर भोक लाग्यो, कहीँनिर प्यास लाग्यो, सहन गर्न सक्नु पर्दछ। क्षमा, क्षमाशील हुनुपर्छ, सहनशील हुनुपर्छ। शक्ति छ, सामर्थ्य छ, तर क्षमा गर्न आउनु पर्दछ। ठिक छ, यहाँसम्म आयो। क्षत्रियका लक्षणमा शौर्य, शूरता, वीर्य, बल पराक्रम, धृति, धैर्य, तेज, ओज तेज, त्याग, दानादि, आत्मजय, मनलाई सम्झाएर राख्न सक्नु पर्यो, जित्न सक्नु पर्यो, क्षमा, क्षमाशील। अब यति लक्षणका साथसाथै अब क्षत्रियका लागि आफूभन्दा श्रेष्ठ वर्णको हो ब्राह्मण्यता, ब्राह्मण। ब्राह्मणले निर्देशित गर्छ, यसो गर, यसो गर्नु हुँदैन, विवेकका कुरा बताउँछ, सत्यका कुरा बताउँछ, धर्मका कुरा बताउँछ, सत्मार्गमा प्रेरित गर्दछ। र ब्राह्मण्यता भनेको ब्राह्मणमा श्रद्धा हुनु, ब्राह्मणको ब्राह्मण्यता, ब्राह्मणमा भक्ति हुनु। प्रसादञ्च, प्रसाद भन्नाले यहाँ अनुग्रह, कृपा, अरूमाथि दया कृपा पनि गर्नुपर्छ। रक्षा, रक्षाको हेर्नुहोस् अब विशेष रूपमा रक्षा छ क्षेत्र लक्षण। रक्षा भन्नाले प्रजाको पालन गर्नु, कहीँनिर पनि यो समाजमा मेरा प्रजालाई दुःख नहोस्, दरिद्री नहोस्, भोका नरहुन्, प्यासा नरहुन्, कसैको अपमान नहोस्, कसैले कसैको निन्दा नगरोस्, एकले अर्काको हिंसा नगरोस्, यो सबै हेर्ने जिम्मेवारी कसको हो? क्षत्रियको रहेको छ। ठिक छ, यति कुरा बुझियो। अब 23 नम्बर श्लोक हेर्नुहोला। देव गुरु अच्युते भक्तिस् त्रिवर्ग परिपोषणम आस्तिक्य मुद्यमो नित्यम नैपुणम वैश्य लक्षणम। अब तेस्रो वर्ण अर्थात् वैश्य वर्णका लक्षण के हुन्? भागवतको 7औं स्कन्धमा 11औं अध्यायमा 23औं श्लोकमा यसको वर्णन गरिएको छ। देव गुरुवच्युते भक्ति, कति शब्द छ? देव गुरु अच्युते भक्ति। देवताहरूको पनि भक्त होस्, गुरुको पनि भक्त होस्, भगवानमा पनि भक्ति होस्। देवता भन्नाले इन्द्र, अग्नि, यम, वरुण आदि यी देवता हुन्। भगवान ईश्वर सर्वशक्तिशाली परमेश्वर जसलाई भन्छौँ, परमात्मा जसलाई भन्छौँ। गुरु जो हजुरलाई निर्देशित गर्नेवाला गुरु हुनुहुन्छ, ज्ञान दिनेवाला जो गुरु हुनुहुन्छ, उहाँमा भक्ति। त्रिवर्ग परिपोषणम, अनि वैश्यले पुरुषार्थका तीनवटा साधनलाई अगाडि बढाएको हुन्छ, रक्षा गरेको हुन्छ, पोषित गरेको हुन्छ। पोषणम। पुरुषार्थका चारवटा साधन के के भए? धर्म, अर्थ, काम, मोक्ष। मोक्षका मार्गमा वैश्यले लगेर जाँदैन, वैश्यले धर्मका मार्गमा प्रेरित गर्छ, अर्थको व्यवस्था गर्छ, विभिन्न कामका कुराहरू, कामनाका कुराहरू, भोग ऐश्वर्यका कुराहरू हो, यो सबै व्यवस्था गर्नेवाला, यसको पोषण गर्नेवाला, यसको रक्षा गर्नेवाला वैश्य नै हुन्छ। अनि वैश्यमा त्यो आस्तिक भावना हुन्छ, भगवानमा भावना हुन्छ, वेदमा भावना हुन्छ, श्रद्धा हुन्छ। आस्तिक्यम उद्यमो, उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ, खुब लागिरहन्छ। तब नित्यम नैपुणम, नित्यम सधैँ सजग रहन्छ, आफ्नो व्यापार व्यवसाय आफ्नो उद्योगमा सदैव निपुण रहन्छ, सक्षम रहन्छ, चतुर रहन्छ। हो, यस्तो यो वैश्यको लक्षण यहाँनिर भनिएको छ। ल, अब 24 नम्बरमा हामीले चौथो वर्णको लक्षणलाई हामीले हेर्नेछौँ। अनि ब्राह्मणका 11वटा लक्षण बताए, क्षत्रियका 1 2 3 4 5 6 7 8 9 10वटा लक्षण क्षत्रियका लागि बताए। अनि यस्तै वैश्यका लागि देवता, गुरु, भगवानमा भक्ति, धर्म, अर्थ, काम, पुरुषार्थको रक्षा, आस्तिकता, उद्योगशीलता, यो व्यावहारिक निपुणताका कुराहरू यहाँ बताए। देवगुरु भगवानप्रति भक्ति एकै भनिदियो, अर्थ धर्म कामको रक्षा गर्नु 2, आस्तिकता 3, उद्योगशीलता 4, व्यावहारिक निपुणता 5। यतिमा हामीले पूर्ण गरौँ है त, 5वटा भनेर यहाँ भनौँ। अनि यसैका साथमा अब यो चतुर्थ वर्णको, जसलाई यहाँनिर शूद्र भनेर अङ्कित गरिएको छ, चार वर्णमा हामीले चौथो वर्ण हामीले भन्छौँ, यसका बारेमा, यसका लक्षणका बारेमा यहाँनिर के भनेको छ यसलाई हेरौँ। शूद्रस्य सन्नतिः शौचं सेवा स्वामिन्यमायया अमन्त्रयज्ञो ह्यस्तेयं सत्यं गोविप्ररक्षणम्। शूद्रस्य सन्नतिः, अब यो शूद्रका लक्षणका बारेमा बताइँदैछ भनेर यो बताइएको। पहिलो के? सन्नति, सम्यक रूपमा नति रहनु। नति माने राम्रो व्यवहार गर्नु, विनम्र रहनु, हैन? के गर्नु? नति, नम्रताको काम गर्नु, नम्र रहनु। शौच, अनि शूद्रलाई पनि यहाँनिर लक्षणमा के भनियो? शौच रहनु, पवित्र रहनु, बाहिर र भित्रबाट। अनि सेवा, सेवा कसको? स्वामिनी, आफ्ना स्वामीको, जसका यहाँ हामीले परिश्रम गरिरहेका छौँ, सेवा गर्नु। सेवा कसरी गर्नु? अमायया, माया नगर्नु। माया माने कपट, निष्कपट रूपले सेवा गर्नु। अनि यज्ञ अनुष्ठान गर्नु, यज्ञ तर कसरी? अमन्त्र। त्यहाँ यज्ञ अनुष्ठान गर्न त सकियो, तर कसरी? मन्त्र रहित, किनकि मन्त्रको ज्ञान हुँदैन। मन्त्र रहित भएर यज्ञ गर्नु, अनुष्ठान गर्नु। हे अस्तेयम, चोरी नगर्नु। सत्यम, सत्य बोल्नु। अनि यहाँ एउटा बडा रमाइलो हजुरले देख्नुहोला के छ। पहिलो त एउटा शौच छ। कहिले पनि शूद्रका लक्षणमा अपवित्र भनेर नसम्झनुहोस्। त्यसलाई पहिले के भनियो? शौच, शुद्ध रहन्छ, शुद्ध रहनु भनेको छ बाहिर र भित्रबाट। अनि दोस्रो के छ? शूद्रलाई कति ठुलो जिम्मा दिएको छ? गोविप्र रक्षणम, गाईको रक्षा गर्ने जिम्मा।
अनि ब्राह्मणको रक्षा गर्ने जिम्मा, हालाकि रक्षण क्षत्रियका लागि हो, तर सेवा आदिका द्वारा ब्राह्मण आदिलाई रक्षा गर्नु यो हि अस्तेयम भनेको चाहिँ हि निश्चय पनि यहाँनिर शूद्रको लक्षण हो। ब्राह्मणको रक्षा गर्नु, गाईको रक्षा गर्नु। त यहाँनिर चारवटा वर्णका चारवटा लक्षणहरू चार श्लोकमा यहाँ दिए। अब यहाँ जसरी यहाँनिर एउटा कुरा हजुरलाई स्पष्ट म के गरौँ भनेपछि अमन्त्र यज्ञ हो एउटा अलग कुरा बनियो। मन्त्रले रहित यज्ञको अनुष्ठान गर्नु भनेको के हो? वैदिक मन्त्रहरूको प्रयोग नगर्नु अनि लौकिक मन्त्रहरूको प्रयोग गर्छ, हैन? जस्तै रामाय नमः, कृष्णाय नमः, शिवाय नमः, हैन? यी मन्त्रहरू छन्। अनि यी मन्त्रहरू त जप्नु पनि पायो, पूजन गर्नु पनि पायो। यस्तो यो आशय हो। वैदिक मन्त्रहरूलाई छोडेर लौकिक मन्त्रहरूलाई प्रयोग गर्दै यज्ञानुष्ठान पनि गर्न सक्छ। अब हामी अगाडि बढौँ। स्त्रीणां च पतिदेवानां तच्छुश्रूषानुकूलता तद्बन्धुष्वनुवृत्तिश्च नित्यं तद्व्रतधारणम्। अब यहाँ स्त्रीहरूका लागि धर्म के हो? स्त्रीणां च पतिदेवानां, पहिलो भयो कि जहाँ जो पुरुषलाई पतिका रूपमा स्वीकार गरेको छ त्यो पतिलाई आफ्नो देवताको रूपमा स्वीकार गरेर जो पतिव्रता स्त्रीहरू छन् तत्शुश्रूषा, तत्शुश्रूषा भन्नाले त्यसको सेवा गर्नु, पतिको सेवा गर्नु। सेवा भनेको आज्ञा पालन इत्यादि। अनुकूलता, सधैँ पतिका अनुकूल रहनु, यही त सिकायो नि। अब हेर्नुहोस् है, अहिले घरबार किन बर्बाद भइरहेका छन्? किनकि हामी पति पत्नीहरू एकअर्काका अनुकूल छैनन्, प्रतिकूल छन्। एक एकातिर हिँडेको छ, अर्को अर्कातिर हिँडेको छ। यसलाई अनुकूलता भनिँदैन। त अनुकूलता भयो भने पति पत्नीको दुवैको बाटो एकै रहन्छ। त्यसैले दुवै एकै मार्गमा हिँड्ने गर्नुहोस्। अब कसरी हिँड्नुहुन्छ त्यो आफूले आपसी सामञ्जस्यताका आधारमा अगाडि बढ्नु पर्यो। तर पति पत्नीका लागि यहाँनिर निर्देशन के छ कि अनुकूलता हुनुपर्छ। भाइ अलग अलग बाटोमा नहिँड्नु, जहाँ पनि जानु के गर्नु, एकै बाटोमा हिँड्नु, सरल होला जीवनको गाडी, हैन? अनुकूलता तद्बन्धुषु अनुवृत्तिश्च। अब पतिका घरमा आइसकेपछि सामान्य रूपमा अब जसो भनौँ न, आफ्ना पिताजीका घरमा रहेपछि त्यहाँको सम्बन्ध त छँदैछ। अनि अब पतिका घरमा आएपछि पतिको जस जसका साथमा सम्बन्ध छ त्यसका साथमा आफ्नो पनि त सम्बन्ध स्थापित भयो नि त। जबदेखि पतिका घरमा आए त पतिका नाता लाग्नेवालामा आफ्नो पनि नाता लाग्यो कि लागेन? लाग्यो नि। हो, त्यही अनुसारको सम्बन्ध स्थापित गर्नु। अनि मेरो त पतिका साथमा सम्बन्ध हो, अरूसँग मेरो मतलब छैन भन्न मिलेन, हैन? अरूका साथमा मेरो मतलब छैन। अब आजभोलि त पतिदेवता अरूको पनि कहाँ भन्छ, नामले ए ल आइज हिँड हामी जाउँ, यो तेरा बुढाबुढीहरूसँग मेरो केही मतलब छैन, बुवा होलान् तेरा होलान्, आमा होलान् तेरा होलान् भनेर हिँडिदियो भने यो भएन भाइ भन्नु खोजेको होइन। पतिको घरमा पुगिसकेपछि पतिका सम्बन्धका साथमा आफ्नो सम्बन्ध पनि स्थापित गर्नु, जसरी पतिले स्थापित गरेको छ। तद्बन्धुषु अनुवृत्तिश्च नित्यम तद्व्रत धारणम। नित्यम तद्व्रत धारणम। अब जस्तो पतिले व्रत धारण गर्यो, नियम धारण गर्यो, अब घरका नियम होलान् होइन, आचरण होला, घरमा अलग अलग रूपमा। त यस प्रकारले त्यहाँका व्रत नियमहरूलाई धारण गर्नु यो मुख्य धर्म हो। सम्मार्जनादि। अब हेर्नुहोस्, सम्मार्जनोपलेपाभ्याम गृहमण्डल वर्तनैः स्वयं च मण्डिता नित्यं परिमृष्ट परिच्छद। अरू के के गर्नु? सम्मार्जन। सम्मार्जन भन्नाले अब हामीले यो गरेकै छौँ, कहाँ छोडेको छौँ? यो सम्मार्जन मार्जन भन्नेवाला यो बढार्ने आदि काम, अनि उपलेपाभ्याम बढार्ने, लिप्ने पोत्ने, यी सबै काम त चलिरहन्छ। अब लिप्ने पोत्ने ठाउँमा के भयो? अब त पोछा लगाउनेवाला काम भयो होइन, लिप्ने पोत्नेवाला काम छैन। पहिले हुन्थ्यो माटाले आफ्नो चुलो लिपा, अर्को गर घरका बाहिरसम्म लिपा है, अनि त्यो धेरै कामहरू जो माटाले बनेका घरहरू थिए। अब टाइलमा त अब त पोछा लगाऊ, सिमेन्टमा पोछा लगाऊ, यो के भयो? सम्मार्जन उपलेपाभ्याम गृहमण्डल वर्तनैः। गृहमण्डल वर्तनैः, गृह भन्नाले घर, मण्डल वर्तनैः भन्नाले यो आँगन आदि पनि हामीले स्वच्छ राख्नु। यो त अब प्रत्येकको शौचमा आयो नि त, बाहिरी शुद्धता पनि गर्नु। स्वयं च मण्डिता नित्यम। अझ अर्को भयो, घरका काम त हामीले गरेका हुन्छौँ है, तर आफू त्यस्तै झुत्रो नबनिरहनु, एकदमै त्यस्तै के भन्छ लथालिङ्ग नरहनु, अहिले भन्ने शब्द आएन। स्वयं च मण्डिता, आफू सधैँ कस्तो रहनु, राम्रा राम्रा लुगा लगाउनु। मण्डिता भनेको आभूषण आदि आफू सजिएर रहनु, यस्तो मतलब आफूलाई असुन्दर या आफूलाई कमजोर नमान्नु, आफूलाई पनि सजाएर, किनकि नारीलाई देवीको रूपमा मानेको हुनाले। नित्यम परिमिष्ट परिच्छदा। अब अर्को आफ्ना परिमिष्ट परिच्छदा, आफ्ना लगाउने लुगा पनि कस्ता सफा धोएर सफा गरेर लगाउनु, यानि कि वस्त्रादि गहना आभूषण आदि पनि सबैले सज्जित भएर रहनु। यहाँनिर सज्जित भएर पनि रहनु भनेको छ, स्वच्छताका लागि पनि यहाँनिर भनेको छ। अनि पतिका यहाँ पतिका घरमा सम्यक रूपले मन वचन कर्मले आफ्नो जो सेवा बन्न सक्यो त्यसलाई पनि गर्दै जानु भन्ने यहाँको आशय रहेको छ। कामैरुच्चावचै साध्वी प्रश्रयेण दमेन च वाक्यैः सत्यैः प्रियैः प्रेम्णा काले काले भजेत पतिम। कामै उच्चा अवचैः। अब उच्चावचै भनेको के हो? उच्च भन्नाले कोही ठुला कुरा होलान्, अवचै कोही साना कुरा होलान्, यानि कि अनेक प्रकारका जति पनि कामनाहरू छन् ती कामनाहरूमा संलग्न रहने साध्वी। साध्वी शब्द छ यहाँनिर एउटा। यदि पतिका लागि साधु बन्नु, सज्जन बन्नु छ भनेपछि यही सज्जन शब्द कसका लागि प्रयोग भयो? स्त्रीका लागि प्रयोग भयो। साध्वी शब्द प्रयोग भयो है त। साध्वी शब्द प्रयोग भएपछि यहाँनिर साध्वीको अर्थ अहिले के आयो? पतिव्रता स्त्री भनेर आयो है त। पतिव्रता स्त्रीले यो सबै गर्नु। प्रश्रयेण दमेन च, प्रश्रयेण नम्र रहनु, दमेन अघि आयो आफ्ना इन्द्रियहरूलाई संयमित राख्नु, आफू संयमित पनि रहनुपर्छ, तब त घर स्वर्ग बन्छ महाराज। मान्नुहोस्, यदि स्त्री नम्र छ, संयमित छ, अनि वाक्य कस्ता, वचनले त झगडा हुने हो होइन? कलह केले हुन्छ? वचनले हुन्छ। अब यहाँ तीन प्रकारले कर्म भनिन्छन् होइन? कसरी? मनसा वाचा कर्मणा, एउटा बाहिर शरीरबाट कर्म देखियो, एउटा वचनबाट, एउटा मनबाट।
अझ शरीरबाट कसैले ज्यादा हिंसा गर्दैन, मनमा सोचेको अर्काले थाहा पाउँदैन, हैन। अब रह्यो के, वचनै रह्यो जो अर्काले सुन्छ, त वचनको घाउ बडा गम्भीर हुन्छ। अब भनौँ न, हामी यति टाढा टाढा बसेका छौँ, हजुरले यहीँ जुममा त्यहीँबाट झपट्टा मार्न सक्नुहुन्न यसरी एक हात हानु भनेर पनि, हैन। अच्छा, हजुरको मनको सोचेको पनि यहाँ थाहा हुँदैन, अब अलिअलि थाहा होला, यसो त होइन कि हुँदैन। अनि अब रह्यो कुरा वचन, हजुर टाढै भए पनि, यहाँबाट अमेरिका भए पनि, यहाँबाट काठमाडौँ भए पनि, अस्ट्रेलिया भए पनि, कति टाढा भन्न खोजेको धेरै टाढा रहे पनि हजुरले वचनले राम्रो र नराम्रो गर्न सक्नुहुन्छ। टाढा भए पनि वचनको बाण त्यहीँबाट लाग्छ। त यहाँनिर एउटा शब्द राखेको छ, सत्यै प्रियै प्रेमणा वाक्यै। सत्य पनि बोल्नु अनि प्रिय पनि बोल्नु, प्रेमपूर्वक चाहिँ बोल्नु। अब यस प्रकार बोल्यो भने, एक अर्काका साथमा व्यवहार गर्यो भने भन्नुहोस् घरमा कहीँ कलह होला? बिल्कुल हुँदैन। वचनैले हो पहिलो झगडा घर परिवारमा केले हुन्छ? वचनले हुन्छ। त्यसैले वचन आफ्ना प्रेमका राख्नु, कलहवाला वचनलाई प्रयोग नगर्नु। काले काले भजेत पति, समय समयमा आफ्ना पतिलाई कसरी सामञ्जस्य स्थापित गर्न सकिन्छ, कसरी सेवा गर्न सकिन्छ। सेवाको अर्थ त वचन मान्नु अनि वाणीको आदर गर्नु, यही सबै कुरा त हुन् नि। त यस प्रकार प्रेमपूर्वक घरमा बेला बेलामा आफ्ना पतिको आज्ञानुसार सेवा गर्नु, मिठो बोल्नु, घर बनिरहन्छ साहब, हैन। जस्तो जस्तो हाम्रो यी चलिआए कुराहरू अब अहिलेको समयमा, अहिलेको समाजमा यहाँ स्त्रीका लागि यो मात्रै छैन कि घरमा बसेकी छ, चुला चौको गर्यो, अरू केही काम नगर्ने भन्ने छैन। अब पहिले त यही मात्रै भनिन्थ्यो, त जीवन व्यवहार सजिलो चल्थ्यो। अब गाह्रो छ। अब गाह्रो किन छ भनेपछि यदि पतिले कहीँ बाहिर गएर कमाएर लिएर आउन चाहन्छ भनेपछि पत्नीले पनि चाहन्छन् कि म पनि बाहिर गएर म पनि कमाउँ, म पनि केही लिएर आउँ, म के कम। अब यसमा यो गर्नु त राम्रो हो, पति पत्नी दुवैले कमाउनु यो नराम्रो होइन, तर यहाँनिर म के कम भन्नेवाला भावना हुनु हुँदैन। अनि जब म के कम भन्नेवाला भावना उठेर जान्छ नि, ये अधिकांशतया दुवै काम गर्नेवाला जो पति पत्नीहरू रहेका हुन्छन् उनैको जीवन ज्यादा दुखमय हुन्छ, हैन। अब यो हामीले अहिले भनेका छैनौँ, कसैलाई सरापेका पनि छैनौँ, तर जीवनमा यस्तै देखिन्छ, अप्ठ्यारो पर्छ। घरमा कसैले बस्नु पर्यो भने अब कसले बस्ने, दुवैको कार्यालय छ, बालबच्चालाई हेर्न पाउँदैनन्। बालबच्चाको जो आमाको मातृत्व, पिताको पालन एउटा नजिकबाट हुनुपर्ने हो, त्यो हुँदैन। माता पिताले जस्तो त गर्दैनन् नि, हजुरको मोन्टेसरीले त गर्दैन नि, हैन। हजुरले एक दुई वर्षको त्यहाँ पुर्याइदिनुहुन्छ, तपाईँसँग पैसा छ, पैसा दिइदिनुहुन्छ, ए के छ, कति लाग्छ महिनाको, 5,000 10,000, यी ले मेरो बच्चालाई सम्हाल। तर अब त्यहाँ विद्यालयको आफ्नो परिवेश पाउला, तर आमा बुवाको प्रेम त्यहाँ प्राप्त गर्दैन। यसले गर्दा के भयो, त्यो बालकमा परिवारका जो स्वाभाविक गुण हुनुपर्ने हुन् ती स्वाभाविक गुणहरू हुँदैनन्। जो प्रेममा पालिएको घर परिवारप्रति माया जो उसका मनमा हुनुपर्ने हो त्यो हुँदैन, किनकि तपाईले माया नै दिनु भएन। अब ठुलो भएपछि हजुरले भन्नुहुन्छ अब मेरो बालकले मलाई सुरक्षा गरोस्। हजुरले त 1.5 वर्षकै फालिदिनु भएको थियो मोन्टेसरीमा, त उसले हजुरलाई फाल्दैन वृद्धाश्रममा, हैन? जसरी मलाई मोन्टेसरीमा फालेको थियौ त्यसरी तिमी पनि कहाँ जाऊ, वृद्धाश्रममा जाऊ। मेरो काम थिएन भने तिम्रो पनि त काम छैन भन्नेवाला भावना पलाउने यसै कारणले हो। त्यसैले यथासम्भव घर गृहस्थीलाई सामान्य बनाउनुस्, सहज बनाउनुस्, सरल बनाउनुस्, मम भन्नेवाला अहङ्कारले रहित बनाउनुस्। अब घर गृहस्थी भएपछि पति पत्नीका सन्तान पनि होलान्, अनि सन्तानलाई माता पिताको छाया दिइसक्नु पर्यो, होइन? माता पिताको छाया दिइसक्नु पर्यो। यसपछि के होला भनेपछि एउटा राम्रो सन्तान अगाडि बढ्ला। सन्तान जन्माएर मात्रै त हुँदैन नि त, पैसा भएर मात्रै त हुँदैन नि त। यसको बाल्यकालमा जस्तो माया हजुरले दिनुहोला त्यही अनुसारको भविष्य उसको बन्दै जान्छ, त्यसै अनुसारको भविष्य त्यो परिवारको पनि बन्दै जान्छ। मेरा भाव अहिलेका लागि यी नै हुन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।